मगर। अनि म चाहिँ लेभल काम डाक्टर हो। प्रायः सर हिँड्नुहुन्छ, बाबा सर हिँड्नुहुन्छ, म चाहिँ कहिलेकाहीँ हो। सानो बाबु नानी छ नि त, अनि हिँड्न पाउँदैन, प्रायः पसलै आउँछु। अनि पसलमा आउँदा नि यस्तै साथीहरूलाई भन्छु, भन्ने गर्छु। र अहिले चाहिँ मलाई यो सप्लिमेन्ट बारेमा चाहिँ एउटा नुनी भन्ने छ क्या है। प्रायः म बेसरी बिरामी हुने, टाउको दुख्ने धेरै चिसोले है। अब सानो बाबु छ, धेरै चिसो खेलाउनु पर्ने। अनि नोनी चाहिँ मैले कति 4-5 महिना जति खाएँ होला। अनि धेरै टाउको दुख्ने, बिरामी हुने, अनि यस्तो यस्तो खानु भन्नुला त्यो ए भन्नुभयो सरहरूले। अनि मैले चाहिँ नोनी खाएँ। अनि त्यो नोनी खाएर एकदम सन्चो भयो मलाई, त्यो एकदम खुसी छ। र एउटा सप्लिमेन्ट म्याक्स चाहिँ मलाई महिनावारी टाइममा नहुने, अब जब मान्छेको महिलाहरूको उमेर बढ्दै गएपछि अनि महिनावारी नै कम हुने अनि टाइममा नहुने त्यस्तो समस्या थियो। अनि त्यो सप्लिमेन्ट म्याक्सले मलाई एकदम ठिक गरे, महिनावारी एकदम लेभलमा आएको छ अहिले, एकदम खुसी छु। र मेरो सानो बाबु छ एउटा 6 वर्षको। अनि त्यो गानो तुलसी भन्ने हजुरले भन्नुभएको थियो अघि। अनि त्यो गानो तुलसी गानो ए रातो चियाबाट बनेको त्यो च्याउले, त्यो गानो तुलसीले चाहिँ मेरो बाबु प्रायः बिरामी हुने, ज्वरो आउने, अनि सधैँ पोखरा लानुपर्ने कि त्यो भाइरलमा भाइरलै छ नि त्यो हस्पिटल है। सानो सानो बच्चाहरू प्रायः धेरै त्यहाँ लाँदो रहेछ, त्यहाँ लगेपछि ठिक हुने। अनि मैले दुई तिनचोटि लगेँ त्यहाँ हस्पिटलमा नि। अनि पछि पछि त मैले अनि यो च्याउ कहाँले हामी बनेको फर्स्ट टाइम हामी के अरे यस्तै ट्रेनिङ थियो कि सुरुमा फर्स्ट टाइम हो त्यो दिन हामी गएको। अनि यस्तो यो के अरे गानो, के अरे यो गानो के भन्छ गानो हात्तीको धेरै समयपछि है। अनि त्यो गानो टुसे भन्ने त्यो सरले के अरे दिनु सर के चितवनबाट आउँदाखेरि चिसो भएर रहेछ उहाँलाई। अनि त्यो गानो त्यो घोलेर एक गिलास पानी तातोमा खानुभयो रहेछ। अनि यसरी खाएर चाहिँ उहाँले ज्वरो आएको रहेछ। अनि ज्वरो पनि सन्चो भयो, सुनाम भयो। अनि हामीले नि बाबुलाई एकदम ज्वरो आएको दसैँको बेलाको दुई वर्ष अगाडि हो, दसैँको बेला बेसरी ज्वरो आयो मेरो बाबुलाई राति दसैँको दिनमा बेलुका। अनि के भन्छ मैले चाहिँ प्रायः।